नमस्कार दर्शकवृन्द, यहाँहरू सबैजनालाई धेरै धेरै स्वागत गर्न चाहन्छु टिका सानु अफिसियल युट्युब च्यानलमा। आज पनि म लोकदोहोरी गायिका टिका सानु एउटा यात्रामा छु, जुन यात्रा यहाँहरूले सायद मेरो फेसबुकबाट पनि थाहा पाइसक्नु भएको छ। म आज सिन्धुपाल्चोकमा भएको एकदमै डरलाग्दो बाढी पहिरोले तहस नहस बनाएको क्षेत्रमा केही म मार्फत आएको आर्थिक सहयोग लिएर चाहिँ जाँदैछु र मेरो साथमा laligurans.com परिवार हुनुहुन्छ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म यतिखेर बाटोमै छु। बाटोमा जाँदाखेरि देखिने सुन्दर दृश्यहरू पनि तपाईँहरूलाई देखाउँदैछु भने मेरो यो भिडियोलाई एकदम ध्यान दिएर हेर्नुहुनेछ, सुन्नुहुनेछ भन्ने पूर्ण आशा लिएको छु। सिन्धुपाल्चोकमा सहयोग हस्तान्तरण गर्न हामी धेरैजना जाँदैछौँ, जसमा म मार्फत आएको सहयोग रकमको हामीले जम्मा 2,28,000 चाहिँ लिएर जाँदैछौँ। म चाहिँ उहाँहरूको नाम पनि पढ्न चाहन्छु, किनकि जबसम्म यस्ता धनी मनका आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ तबसम्म नेपालीहरूलाई पर्ने विपदमा सायद त्यति धेरै तडपिन, त्यति धेरै रुन नपर्ला। अमेरिकामा बस्दै आउनुभएको गुल्मीमा म्याग्दीमा घर भएको आदरणीय भेनाजु हुनुहुन्छ इन्द्र थापा, त्यसै गरी दिदी सबी थापाको टिम छ, उहाँहरूले चाहिँ 1,30,000 रुपियाँ पठाउनु भएको थियो। इन्द्र थापा भेना र सबी थापा दिदीलाई धेरै धेरै धन्यवाद दिँदै उहाँहरूको टिममा रहनुहुने तेजेन्द्र छन्त्याल, गीता घिमिरे, कमल सुवेदीज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी हिरा शेरचन आमाले 10,000 पठाउनु भएको छ। 1,30,000 अमेरिकाबाट इन्द्र थापा भेनाहरूले पठाउनु भएको छ भने हिरा शेरचन आमाले 10,000, आङदानु शेर्पा दाई हुनुहुन्छ जो अमेरिकामा बस्नुहुन्छ, उहाँले पनि म आज यसरी सहयोग लिएर सिन्धुपाल्चोक जाँदैछु भनेर फेसबुकमा पोस्ट गर्न बित्तिकै उहाँको मनमा लागेछ यो बेलामा हामीले पनि सहयोग गर्नुपर्छ भनेर, र तुरुन्तै मलाई 28,000 रुपियाँ पठाउनु भयो। दाईलाई पनि मुरी मुरी धन्यवाद र आङदानु शेर्पा दाईको परिवारलाई नै हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी इराकमा रहनुहुने आदरणीय दिदी चञ्चला जोशीले पनि 10,000 रुपियाँ पठाउनु भयो। दिदीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी जितेन्द्र रायमाझी गुल्मी हाल प्रवासबाट रु 20,000 रुपियाँ पठाउनु भयो। त्यसै गरी शोभा चिलवालज्यूले रु 5,500 रुपियाँ पठाउनु भयो। जापानबाट 5,005 रुपियाँ है, 500 होइन, 5,005 रुपियाँ पठाउनु भयो। भगवती पाण्डेले रु 2,105 रुपियाँ पठाउनु भयो। सुदीप काकुले रु 5,000 पठाउनु भयो। इसु मामुले रु 5,005 रुपियाँ पठाउनु भयो। रिबोन अङ्कलले रु 5,000 रुपियाँ पठाउनु भयो। सुनिता आन्टीले रु 2,000 रुपियाँ पठाउनु भयो। अहिल केसीज्यूले रु 839 रुपियाँ पठाउनु भयो। र 16 वर्षीय सानो नानी हुनुहुन्छ जो अहिले जापानमा बस्नुहुन्छ, उहाँकै अभियानमा 30,000 रुपियाँ आएको थियो। जाबिया केसीले रु 5,000 पठाउनु भयो। यसरी सबैबाट थोरै धेरै सहयोग सङ्कलन गर्दाखेरि जम्मा रु 2,28,000 हामीसँग सङ्कलन भयो। र त्यो मध्येमा अहिले सिन्धुपाल्चोकका दुईवटा गाउँपालिका र नगरपालिका है, स्पेसली हेलम्बु गाउँपालिकामा अझ धेरै क्षति भएको छ भन्ने कुरा हामीले सुन्यौँ। र हेलम्बु गाउँपालिका अनि त्यसै गरी मेलम्ची नगरपालिका, जुन मेलम्ची बजार नै तहस नहस भएको छ, यो दुईवटा क्षेत्रलाई हामीले चाहिँ बराबर सहयोग रकम पठाउनु हुने आदरणीय व्यक्तित्वहरूको भनाइ अनुसार नै हामीले हेलम्बु गाउँपालिकाको लागि रु 1,14,000, त्यसै गरी मेलम्ची नगरपालिकाको लागि रु 1,14,000 यसरी हामीले हस्तान्तरण गर्ने भनेर हामी चाहिँ त्यहाँ पुग्दैछौँ। सहयोग गर्नुहुने सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यतिखेर हामी बाटोमै छौँ, बाटोमा जाँदैछौँ। यहाँ चाहिँ मेलम्ची जाने बाटो हो यो चाहिँ। मकै खेतीहरू कति राम्रो राम्रो भएको रहेछ, कस्तो मनै लोभाउने खालको मकैहरू धानेवाला फालिसकेका रहेछ। अनि धानहरू रोप्ने तयारी पनि हुँदै रहेछ। यो मौसम, यो परिस्थितिमा एकदमै अप्ठ्यारोमा परेको मेलम्ची, त्यसै गरी हेलम्बु गाउँपालिकालाई सहयोग गर्नको लागि हामी जस्तै धेरैजना हुनुहुन्छ बाटोमा। मैले म्याक्सिमम् धेरैजनालाई देखिरहेको छु।
कोही राहत लिएर जाँदै हुनुहुन्छ भने कोही फर्किँदै हुनुहुन्छ। बाटो एकदमै भिडभाड छ, गाडीहरू एकदमै धेरै छ, किनकि अहिले जो पनि मेलम्चीतिर प्रस्थान गर्दै हुनुहुन्छ। एकदमै वरिष्ठ कलाकारहरूको पनि आगमन भएको छ। मैले धेरैको खबर पनि पाएको छु, जस्तै आज मात्रै लोकप्रिय नायिका आँचल शर्मा, त्यसै गरी उहाँको श्रीमान उदिप श्रेष्ठ पनि त्यहाँ पुग्दै हुनुहुन्छ। त्यसै गरी कुमार कटेल जिग्री ब्रो, यहाँहरूले धेरै मन पराउनु भएको कलाकार, उहाँहरू पनि त्यता जाँदै हुनुहुन्छ। त्यसै गरी हजुरहरूले नै एकदमै मन पराउनु भएको अर्को नाम सामाजिक अभियन्ता भन्नुहुन्छ के अरे हजुरहरूले सबैले, पुण्य गौतम सर पनि जाँदै हुनुहुन्छ भन्ने खबर आएको छ। त्यसै गरी हाम्रो कल्पना दाहाल अनि प्रदीप रोका दाईहरू त हामी सँगसँगै छौँ र ज्ञानेन्द्र साई दाईहरूको टिम पनि पुग्दैछ भन्ने पनि छ खबर। यहाँ चाहिँ जतिले सहयोग गर्नुभएको छ यो क्षेत्रमा धेरै धन्यवाद दिन चाहन्छु। र मैले बाटोमा सबै भिडियोहरू खिचेन, सबै ठाउँहरू खिचेन, किनकि भिडियो एकदमै लामो हुन्छ। हामी कम्तीमा पनि काठमाडौँबाट 4 घन्टामा यहाँ आइपुगिँदो रहेछ यो ठाउँमा। अब चाहिँ हामी लगभग बाढी आएको, खोला बढेको ठाउँमा प्रस्थान गरिसकेका छौँ र यहाँनिर चाहिँ एकदम दया लाग्दो, माया लाग्दो अवस्था देखिन्छ। तपाईँहरूले देख्नुभयो नि, यही बाढीले हो आज मेलम्ची बजार डुबाएको, मेलम्ची बजारलाई तहस नहस गराएको चाहिँ यही बाढीले हो। यहाँ चाहिँ मकैहरू एकदम स्पेसल लाएर खिच्दैछु म। धान पनि सुरु भइसकेको छ, कतिपय ठाउँहरूमा धान पनि रोप्नु भएको छ, कतिपय ठाउँहरूमा चाहिँ मकै है, मकै लोभ लाग्दो भइरहेछ। त्यो बाढीले चाहिँ कति धेरै मकैहरू अनि टमाटरहरू, गोलभेडाहरू पनि बगायो भन्ने छ। अब घरै बगाएको ठाउँमा यो त अब के ठुलो कुरा भयो र होइन। धेरै घरहरू चाहिँ म्याक्सिमम् 2 तला चाहिँ पुरिएको रहेछ, 2 तला माथिबाट पानी बगिरहेको छ अरे। यहाँ चाहिँ मकैहरू मैले तपाईँहरूलाई देखाइराखेको छु, एकदमै राम्रो स्पेसल लागेर। अनि धानहरू पनि छ है यहाँनिर, हेर्नुहोस् त, धान रोपेको, धान फलिसकेको छ के। यस्तो राम्रो ठाउँमा कस्तो दैवले हेर्नुहोस् त, कस्तो ठुलो वज्रपात ल्याएको। धेरै दुःख लागेको छ बरैनी यो अवस्था देख्दाखेरि सुन्दाखेरि। आज आफै त्यहाँ पुग्दैछु, एकदमै मन धर्केको छ। यहाँनिर यो बाढी एकदम मान्छेहरू बाटोमा एकदम धेरै हुनुहुन्छ। हामी चाहिँ मेलम्ची नगरपालिकामा प्रवेश गरिसक्यौँ अहिले भर्खरै। अब चाहिँ हामी धेरै बेर लाग्दैन त्यहाँ पुग्नलाई, जहाँनिर एकदमै क्षति भएको छ त्यहाँ पुग्न चाहिँ अब हामीलाई धेरै बेर लाग्दैन है। मैले सबै बाटोको भिडियोहरू खिचेको छैन, एकदम कम खिचेको छु। तपाईँहरूलाई यो हेर्नुहोस् त खोला कति डर लाग्ने गरेर त पारीबाट वारीसम्म। यहाँ चाहिँ 400 घरधुरी चाहिँ सम्पर्कमा आउनु भएको छ अरे पीडित भनेर, अझै बाँकी। अब चाहिँ हामी आइपुग्यौँ, मान्छेहरूको बिचल्ली भएको ठाउँमा आइपुगेका छौँ। साथमा प्रेमसागर पौडेल दाई पनि हुनुहुन्छ, सञ्चारकर्मी, र कमल सरगम सरहरू पनि हुनुहुन्छ।
नमस्ते, यहाँ चाहिँ प्रदीप रोका दाई पनि हुनुहुन्छ। हामी दुईटा गाडीमा आयौँ, आउँदाखेरि अहिले बल्ल भेट भयौँ हामी यहीँ घटनास्थलमा आएर।
साथमा चाहिँ हाम्रो नगरकोट एफएमका सञ्चारकर्मी हुनुहुन्छ।
नमस्ते, म चाहिँ प्रदीप सापकोटा हो, प्रदीप रोका म चाहिँ सञ्चारकर्मी, लोक सञ्चारकर्मी भनौँ न क्या।
ए भनेपछि सेम नाम,
हाम्रो टिकासानु बहिनी धेरै बच्चा हाम्रो काभ्रेमा।
सेम मिजु।
ओके।
मिजु।
ल दुवैजनालाई धेरै धेरै धन्यवाद। हामी चाहिँ सेन्टर उसमा आइसकेका छौँ, अब यहाँको ऊ देखाउने छौँ, हामीसँगै रहनु होला है।
कमल
यो मात्र अब यो सबै पागो मात्रै यहाँनिर तिमी यो महोत्सवमा आयो
यो चाहिँ यहाँ नै यहाँ चाहिँ सबै घरहरूमै ऊ आइपुगेको छ बाढी।
ठ्याक्कै यहीँ
यहाँ चाहिँ केही कुराको पनि जतन छैन, सबै घरहरू त बग्यो, अब अरू कुराको के भन्नु।
कस्तो छल्छ रहेछ यहाँनिर गाडी कस्तो भयो यहाँनिर?
कहाँ
त्यही भएर भन्नुभयो, त्यही भएर भन्नुभयो कि अहिले त्यहाँ गाडी छ भनेर उहाँले भन्नुभएको छ।
यस्ता यस्ता घरहरू डुबेका छन् सबै, यस्तो भयो। अलिक पर्छ न त। कमल सरहरू कहाँ पुग्नुभयो के?
अलि अगाडि जाऊँ न दाइ, आउनु न। यहाँ चाहिँ कस्तो मुटु ढुक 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 गरेको मेरो त। ला ओ my God, ओहो नि। ल हेर्नु त, म यहीँ आइपुगेँ सबैजना। ए भगवान्, हजारौँ घर हग्यो अझै नि, यहाँ त मान्छे भाँसिने जस्तै छ यहाँ, एकदम डर लाग्ने छ कि। यहाँ त यो मुनि मुनि घरहरू धेरै भाँसिया छन् भन्नुहुन्छ यहाँ स्थानीयहरूले। यो घरको छत हो, यहाँ चाहिँ उर्रिया घर, यहाँ मुनि कति कोठाका थिए के थिए सबै ध्वस्त। हे भगवान्, किन यस्तो गरे परमेश्वर भगवान्ले? ओहो, ओ my God, हे भगवान्। अनि हो ए
दुई तला,
ए
यहाँको मान्छेहरू पर्नु भयो
मान्छे त होइन, दिउँसो खोला आएर सब मान्छे भए पखाला, मान्छे धेरै धेरै मान्छे मर्थ्यो नि राति खोला, राति राति भए त।
धन्न भाग्न भ्याउनु भएछ के, खुसीको कुरा है दाइ, धन्न भाग्न भ्याउनु भएछ के।
हजुर। अँ
यो सुन यो नि, यो नदी खोलो पहिला आयो, यो खोलो आएपछि अनि सब मान्छेले पाखा लायो।
हजुर।
अनि राति चाहिँ यो नदी खोलो आयो क्या, यो राति आएर पुऱ्यायो सबै।
यो चाहिँ अहिले हामी कति तला माथि छ? यो घरको छत होइन यो दुई तला माथिको छत।
यो दुई तला माथि हो यो। हजुर,
दिउँसो कति बजीबाट सुरु भएको दाजु यो?
दिउँसो चाहिँ 6, 5 बजे 6 बजी आएको।
बेलुका।
तलबाट चाहिँ हाम्रो कमल सरगम सरहरू आउँदै हुनुहुन्छ, अनि उतापट्टि फेरि पानी।
फेरि पानी पर्न लाग्यो। अब हामी सहयोग हस्तान्तरण गर्न गइहाल्छौँ र हामीले यतिखेर 2,28,000 पैसा दिएका छौँ यहाँको वडा अध्यक्षलाई। यो चाहिँ राहत कक्ष रहेछ। यहाँ चाहिँ धेरै सामानहरू, कपडाहरू, चामल, दाल, तेलहरू सङ्कलन गरिएको रहेछ। योभन्दा अन्य ठाउँहरूमा पनि राखिएको छ भन्ने कुरा आएको छ। यो चाहिँ हाम्रो त्यहाँको एउटा विद्यालय हो, जुन विद्यालयमा अहिले पीडितहरूलाई बास बसालिएको छ, खाना खुवाइएको छ। र हाम्रो टिम नेपाल जुन संस्था छ त्यो संस्थाका पदाधिकारीहरूज्यूले यहाँ खाना पकाएर खुवाउने गरिराख्नु भएको छ। यो school Shri Indreshwari school high school रहेको छ। यो स्कुलमा चाहिँ अहिले चाहिँ जति पनि राहत दिन आउने मान्छेहरू चाहिँ यहीँ आएर उहाँहरूले ल्याएको सामान होस्, आर्थिक पैसा होस्, जे छ त्यो चाहिँ यहीँ दिने गर्नुभएको छ। वर्षा निरन्तर छ, वर्षा आइरहेको छ, पानी आइरहेको छ र यहाँको स्थानीय बासिन्दाहरू एकदमै त्रसित हुनुहुन्छ। कतिपयले अझैसम्म त केही भएको थिएन, अब चाहिँ हुन्छ, हाम्रो घर घरमा आइसक्यो भन्नुभएको छ। इन्द्रेश्वरी माध्यमिक विद्यालयमा अहिले धेरैजना पीडितहरूको बास स्थान बनेको छ। पानी हेर्नुहोस् न, पानी कति परिरहेछ यस्तो बिचल्लीमा। अब हामी केही मान्छेहरूसँग सोधपुछ गर्दैछौँ है।
पनि अब यही स्कुलमा पढाइ हुन्छ। अनि त्यसपछि अब बजारमा अब चाहिने सामग्रीहरू पनि अब काठमाडौँबाट भन्दा हामी यहीँबाट बढी चाहिँ यहाँको बासिन्दाहरूले उपभोग गर्दै आउनुभएको थियो। त्यही सामग्रीहरू, त्यही व्यवसायहरू चाहिँ अहिले चौपटमा छ कि। अब देखिहाल्नु हजुरहरूले पनि आउँदाखेरि बाटोमा।
के भन्नुहुन्छ सहयोगी मनहरूले सहयोग गर्न चाहनुभयो भने?
एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब जस्तो हामी त त्यो दिन त रातभरि सुतेनौँ, एकदम भुइँचालो आएको जस्तो भएको थियो क्या।
तपाईँहरूको पनि घर गयो?
मेरो घर चाहिँ माथि हो, यहाँबाट माथि यता भुसेनी चोर भन्छ। अनि त्यो भएको हुनाले म चाहिँ यहाँको अब जस रेन्टमा बस्छु। अनि अब धेरै नै गाह्रो छ कि, एकदमै अब सोचेको भन्दा बढी नोक्सान भएको छ।
स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल हुनुहुन्छ। सिन्धुपाल्चोकमै छौँ हामी। सिन्धुपाल्चोकको अपडेटलाई निरन्तरता दिइराखेका छौँ, यहाँको छेदविच्छेद अवस्थालाई र हाम्रो ग्रुप भनौँ लालीगुराँस टिम यति बेला आउँदै गर्दा गायिका टिका सानु यहीँ हुनुहुन्छ र यहीँ रहिरहँदा एउटा संयोगवश एउटा भेट पनि भएको छ। सुजनजी, जो तपाईँहरूले भाइरल ड्राइभर सुजन भनेर चिन्नुहुन्छ, उहाँ निकै मिठो गाउने गायक पनि हो र उहाँ पनि यो टिमभित्र जस्तो यहीँको स्थानीय भएको हिसाबले यहीँ रहनु भएको थियो। कस्तो थियो त्यो बाढीको अवस्था, उहाँ प्रत्यक्षदर्शी भएको हिसाबले अनि सँगै गायिका टिका सानुसँग पनि राहत वितरण पश्चात हामीले यहाँको अवलोकन पश्चात एउटा केही विशेष कुराकानी गर्ने कोसिस गरेका। टिकाजी स्वागत छ।
नमस्ते, धन्यवाद।
हजुरलाई पनि स्वागत छ।
धेरै धेरै धन्यवाद।
अब सुजनबाटै सुरु गरौँ न, म टिकाजीलाई पनि त्यहाँ जोड्छु। यो ठाउँ तपाईँ जन्मेको पारिपट्टि वारिपट्टि जस वारिपारि आउने अवस्थै छैन अब।
त्यो एउटा झोलुङ्गे पुल थियो, अनि त्यो पुल पनि एकदमै अब खतरा नै छ अहिले, एकदम अहिले नै डराइ डराइ आएको म। जे होस् एकदमै अब वारिपारि गर्नै सम्भव छैन अब त।
भनेको त्यहाँ पुलसम्म पानी पुग्यो,
त्यो मुनिको जुन लठारोहरू हुन्छ पुलको, त्यो सबै चुराएर लगेको छ।
ए भनेको त्यो जीर्ण मात्र छ।
हजुर।
तपाईँ यहाँ हामी आएको भएकै कारण आउनु भएको,
दादाले फोन गर्नुभएको थियो आउनु भनेर, अनि
नत्र आएको थिएन यो वारिपट्टि।
आउन नै अब कस्तो डर लागिरहेको थियो होइन, एकदमै डेन्जर भइरहेछ।
हजुर,
अनि त्यो अब ठाउँै त्यस्तो भयो, त्यही भएर आउनु मन थिएन।
तपाईँको आँखै अगाडि यो बाढी आएको।
त्यो जुन दिन बाढी आउँदा चाहिँ एकदमै डर भयो, रातभरि निन्द्रा पनि लागेन, अनि खाना नि मन परेन, लागेन। अनि एकदम रातभरि आवाज यति ठुलो आएको थियो कि एकदम ब्लास्टिङहरू जस्तो आएको थियो, रातभरि सुत्न पनि सकेन। अनि कहिले उज्यालो हुन्छ र भन्ने लाग्थ्यो। जुन दिन जुन रातभरि जुन बाढी आयो, अघिल्लो दिन कति सुन्दर मेरो मेलम्ची, भोलिपल्ट हेर्दाखेरि एकदम सुनसान घाट भइसकेको थियो। एकदम दुःख लाग्यो, रोएँ, कराएँ, चिच्याएँ। यहाँ एकदमै हाम्रो भेगमा त ठिकै भयो, लगभग माथि केही भएन। यता जुन पारीको मान्छेहरू चिच्याएको रोएको देख्दाखेरि एकदमै अहिले सम्झिँदा नि एकदमै जिउै सिरिङ्ग हुन्छ। एकदमै यो जुन विपद आइलाग्यो, एकदम अब म त केही बोल्नै सक्दिनँ। यो जुन मैले देखेँ भोगेँ, म जन्मेर यत्रो भयो, मैले यस्तो कहिले पनि मेरो लाइफमा देखेन। एकदमै समुद्रै जस्तो बनाइदियो त्यही।
गत वर्ष पनि तपाईँको घरमा पहिरो आयो, घर बगाएकै हो है?
हजुर। त्यो घर माथिबाट थिचेर मुनिबाट तानेर एउटै केही छैन, अहिले पनि त्यस्तै हालतमा छ, बनाएको छैन।
हजुर,
अब त्यही हो अब।
गत वर्ष तपाईँको घर पारिपट्टि यहाँबाट देख्दाखेरि खासै टाढा छैन त्यो ठाउँ त्यस्तो भयो।
हजुर।
यसपालि पुरै बजार सिद्धियो। टिकाजी, जस्तो सुजनसँग तपाईँको दोहोरीहरू पनि धेरै दर्शकले हेर्नु भएको छ, सम्भवतः तपाईँको बहिनीसँगको दोहोरी पनि तपाईँसँग चाहिँ खेल्नुभयो कि भएन?
छैन।
छैन है। जस्तो तपाईँको बहिनीसँगको दोहोरी चाहिँ एकदम चर्चित भएको होइन।
हजुर,
मैले जस्तो सुजनजीको परिचय दिनु पर्दैन, उहाँ एक हिसाबले राम्रो कलाकार, गला भएको कलाकारको कुरा सुन्दाखेरि पनि अत्यास लाग्दो छ होइन। तपाईँले यहाँको त्यो माहौल हेर्दा भनौँ न, बिहानदेखि हामी बेलुकासम्म यति बेलासम्म यहीँ छौँ, यहाँको माहौल हेर्दा कस्तो महसुस गर्दै हुनुहुन्छ? त्यो चित्कारहरू, यो रुवाबासीलाई कसरी हेर्नुहुन्छ?
एकदम दुःख लाग्छ होइन। अब अहिले त अझ विशेष गरेर हामीले वास्तविक पीडितहरू कहाँ हुनुहुन्छ भनेर भेट्नै सकिरहेको छैनौँ, किनकि उहाँहरू कस्तो अवस्थामा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ नै हामीले पत्ता लगाउनै सकिरहेको छैनौँ। उहाँहरू आफै अस्तव्यस्त हुनुहुन्छ कि आफूले आफूलाई सम्हाल्नै सक्नु भएको छैन। यहाँ लगभग 400 घरधुरीको चाहिँ एकदम तहस नहस भए भन्ने कुरा आइरहेछ होइन। यो सबै कुराहरूले चाहिँ एकदमै धेरै मन रोएको छ। पूर्वलाई पर्नु के, पश्चिमलाई पर्नु के होइन, जसलाई परे पनि हामी नेपालीलाई परेको हो। त्यही भएर धेरै दुःख लागेको छ।
यस्तो अवस्था कहिले देख्नु भएको थियो? घर सडक मुनि छ भन्न त हामी थाहा हुन्थ्यो, तर घर जमिन मुनि छ भन्दा चाहिँ के?
यसरी मैले यति ठुलो डरलाग्दो घटना चाहिँ पहिलोचोटि देखेको हो। पहिला इन्द्रेणीसँग सँगसँगै हामी धेरै ठाउँमा राहत कार्य जाँदाखेरि पनि यति धेरै डरामर्रो चाहिँ देख्थेनौँ होइन। अब अलिअलि त थियो नै, किनकि हाम्रो नेपाल अब यत्तिकै पनि भिर पाखा पखेराहरू छ। अब यसपालि चाहिँ साँच्चै के एकदम डरलाग्दो कि दुई तला घर त हामीले जम्मै भएको छ नि त, बाटोसँग मिलेको छ नि त होइन।
लाइट भएन।
त्यही भएर चाहिँ एकदम दुःख लाग्यो, एकदमै दुःखी छु म चाहिँ।
ओके सुजन, जस्तो तपाईँले अघि भनिहाल्नुभयो, अब टिकाजीहरू जस्ता कलाकारहरू आएर पनि सहयोग गरिसक्नु भएको छ, एक हिसाबले थोरै केही राहत मिल्ला, तैपनि अब यहाँको जनता उठ्न त टाइम लाग्ला है।
अब पहिलाको जस्तो मेलम्ची त हामीले कहाँ पाउँला र, धेरै युग नै लाग्छ होला। त्यही नै अब जुन आपतकालीन अवस्था अहिले छ, विभिन्न सङ्घ संस्थाबाट ठुल्ठुलो कलाकार मैले धेरैजना देखेँ, आचल शर्मा, हाम्रो टिका दिदी, अनि अर्को हाम्रो भद्रपोल टिम, उहाँहरू सबैजना आउनुभएको थियो, एकदम खुसी लाग्यो। अझै वास्तविक पीडित चाहिँ अझै माथि टिम्बु बजार, चनौटी बजार एकदमै ध्वस्त छ, त्यहाँ पनि पुगिदिनु होला सबैजना भन्न चाहन्छु।
त्यहाँ कसरी जाने त?
अहिले त्यो बिहान चाहिँ बाटो बन्द थियो, अहिले चाहिँ खुलेको छ अरे। लगभग अहिले जाने एउटा बाटो चाहिँ छ, अहिले त्यहाँ अघि बाटो खोल्दै थियो, अब जान सकिन्छ। अझै त्यहाँको बारेमा सुने, जति सुने जति बुझेँ, त्यहाँ एकदमै तहस नहस मान्छेहरू मकैबारीमा नउठ्ने, नउछ्याउने, नखाने त्यस्तो हालतमा बसिरहेको छ अरे। कतिको घाउचोट भएर त्यतिको बसिरहेको छ अरे। सम्बन्धित ठाउँमा पुगिदिनु होला सबैजना।
जस्तो हेलिकप्टरहरू आइरहेछ, चार्टर गरेर लाने उपचार गर्ने गरेको छैन?
खोइ अब त्यो के गरिरहेछ, आउन त धेरै हेलिकप्टर आइरहेछ, घुमेको घुमेछ होइन, तर जति पनि मान्छेहरूको मुखबाट सुन्दाखेरि चाहिँ अब खै नपुगेको कि सम्बन्धित ठाउँमा अझै एकचोटि कुना काप्चा ध्यान दिएर हेरिदिनु होला भन्न चाहन्छु।
ओके टिकाजी, जस्तो उहाँले भने जस्तै हामी जुन ठाउँमा छौँ त्यो अझै विपद होइन भन्नुहुन्छ सुजनजीले, त्योभन्दा पनि धेरै विपद अझै माथि छ भन्नुहुन्छ।
हो त नि, हामी खास गरी त्यहीँ जाने टार्गेट गरेर आएको हो, तर अघि हामी यहाँ आइपुग्दाखेरि त्यहाँ जाने कुनै पनि सम्भावना छैन भन्ने कुरा भयो होइन। बुझ्दाखेरि अब हेलिकप्टर मात्रै जान सक्ने, अब हेलिकप्टर नै यहाँ फेरि हामीसँग होइन, त्यही भएर हामी त्यहाँ जान सकेनौँ। अब हामीले लिएको पैसा जम्मै हेलिकप्टरमा लगाएर पनि के गर्ने हो र, त्योभन्दा बरु भोलि जाँदैछ अर्को टिम, जस्तै अब हाम्रो लोकदोहोरी गायक गायिका प्रदीप रोका दाई, कल्पना दाहालहरूको टिम चाहिँ भोलि वहीँ पुग्ने कुरा छ। त्यही भएर चाहिँ हामीले आधा पैसा चाहिँ उहाँहरूलाई पनि उहाँहरूकै नेतृत्वमा पुगोस् भनेर हामीले छाडेका छौँ होइन। त्यही भएर अब जसरी हुन्छ हामी गएर दिनु पनि त्यही हो, उहाँहरूले दिए पनि त्यही हो, जसरी पनि वास्तविक पीडितकोमा राहत मिलोस्। र आज मात्रै यहाँनिर दिउँसो कति धेरै झगडा पनि भयो अरे होइन। अघि भर्खर मैले एकजना दिदीसँग बुझेको, यहाँ चाहिँ एकदमै हानाहानको अवस्था पनि आयो अरे, त्यही राहतकै लागि। यस्तो धेरै त नगरौँ न है, अब त्यसै त यस्तो घाउ चरचराइरहेको छ, त्यसैमा फेरि किन राजनीति गर्ने हो र? यस्तो राजनीतिक नभएको ठाउँ चाहिँ कहाँ छ कि त्यहाँ चाहिँ जान मन लाग्यो। खास गरी आज दिउँसो त्यो जुन घटना भयो भन्नुभयो, एकदम दुःख लागेको छ। सकेसम्म कसैले पनि यस्तो बेलामा राजनीतिक नगरौँ, जो पीडित छ उसैलाई अगाडि सारौँ होइन। जसले सबैले के एउटाले मात्रै होइन, जसलाई एकदम धेरै पीडा परेको छ उसलाई अलि धेरै सहयोग गरौँ, धेरै सघाम सान्त्वना दिउँ भन्न चाहन्छु।
अब तपाईँले भने जस्तै वास्तवमा सहज छैन यो जीवन जीवन हुनलाई होइन। तपाईँले जुन ठाउँमा हुनुहुन्छ त्यो पनि जोखिमकै रूपमा हेरेको छ सरकारले होइन?
त्यहाँ त त्यो पहिरो आएको दिन र हिजो बेलुका त यति धेरै भाइब्रेट आयो कि त्यो दराजमा राखेको कुकरहरू पनि आफै खस्ने झर्नेसम्म भयो। रातभरि निन्द्रा पनि छैन एकदम। यस्तो मैले भने मेरो लाइफमा मैले कहिले पनि देखिनँ यस्तो।
यो ठाउँ हेर्दा कतिको रुन मन लाग्दो रहेछ सुजन?
अब त्यही त हो नि, आफू जन्मेको ठाउँ जस्तै भए पनि प्यारो लाग्दो रहेछ, तर जुन पहिलाको दृश्य सम्झिन्छु त्यो दृश्यमै रह्यो। अनि अहिलेको जुन दृश्य देख्छु एकदमै हुन्छ नि, गाउँ म मात्रै नरहेर गाउँको बुढाबुढी दाजुबहिनी दिदी सबैजना पीडामा छ होइन। म त बिहान मैले खाना नै खान मन लागेन, अनि कति गाउँको मान्छेहरूले खानै नखाइ बस्यो पिरले टेन्सनले। अनि त्यही हो, अब साह्रै नराम्रो लाग्छ, आफ्नो गाउँठाउँ आफू जन्मेको जन्मभूमि यस्तो भइदियो। अब प्राकृतिक प्रकोपहरूले पनि मर्छ होला भनेर एकदमै सबैजना रुवाबासी नै थियो, बाँच्छ जस्तो त मलाई फिल भएको थिएन। सबैजना हे भगवान् बचाउ बचाउ।
अझै पनि त पहिरो रोकिएको छैन नि त, अझै पनि गइरहेछ। त्यो कारण त तपाईँहरूलाई सुरक्षित ठाउँमा सार्ने केही कुरा भएको छैन?
अब अहिलेको जुन खोला पनि अलिक सानो भयो, अहिलेको जुन अब बाढी आउने त्यो पनि अलिक कम भयो, त्यही हुनाले चाहिँ अलिकति सास आयो। अब अझै हामी त ठिकै छौँ, तर वास्तविक पीडित जुन ठाउँमा छ उहाँहरूलाई चाहिँ विशेष ध्यान रूपले हेरिदिनु होला भन्न चाहन्छु। अब हामी त लगभग अलिकति उहाँहरूको हेरेर त सेफ नै छ।
अहिलेसम्मको सबैभन्दा ठुलो रकम हस्तान्तरण गरेर आइसक्नु भएको हिसाबले अरूलाई पनि यो अभियानमा जोडिनुहोस् भनेर आह्वान सहित
रोइरहेको बेला त्यसैमाथि गर्यो फेरि दैवले नि हेला। हे सिन्धुपाल्चोक डुबानमा परेको त्यही देखेर छन् आँसु झरेको। सिन्धुपाल्चोक।
श्रोताहरूलाई लाग्न सक्छ फेरि यस्तो विपदको बेला पनि के गीत गाइरह होला भन्ने पनि लाग्न सक्छ। अब हामी कलाकारहरू सुखमा पनि गीत गाउँछौँ, दुःखमा पनि गीत गाउँछौँ, हरेक खुसी पनि यहीसँग साट्छौँ, दुःख पनि यहीसँग साट्छौँ। हजुरहरूले अन्यथा नलिदिनु होला। यो चाहिँ मैले यहाँहरूलाई सहयोगको अपिल पनि हो। यो गीत मार्फतै पनि तपाईँहरूलाई केही न केही सन्देश होस्। यतिखेर सिन्धुपाल्चोक बजार एकदमै तहस नहस भएको छ। अब यो अवस्थालाई फेरि पनि पहिलेकै स्वरूपमा ल्याउनुको लागि एक युग नै बित्न पनि बेर लाउँदैन होइन, अरबौँ अरबको खर्च भएको छ। त्यस कारणले सबैजनाले धेरै थोरै 100, 150, 1000, 2000 जति सक्छौँ सहयोग गरौँ र सहयोग पनि एकदमै पहिचान गरेर चिनेर एकदम वास्तविक पीडित चिनेर मात्रै सहयोग गरौँ भन्ने चाहन्छु। धन्यवाद।
हुन्छ, अन्तिममा तपाईँले
गुरु हाम्रो साउ यहाँको।